नमस्कार सम्पूर्णमा। कथाहरूको सङ्ग्रहमा आज मैले अकबर बिरबलको उल्टै लज्जित हुनु पर्यो भन्ने शीर्षकमा एउटा कथा लिएर आएको छु। कृपया सुनिदिनुहोला। धेरै वर्ष अघि भारतमा अकबर नामका बादशाह थिए। उनले आफ्नो प्रधानमन्त्री बिरबललाई बनाएका थिए। बिरबल बुद्धि र अक्कलको अत्यन्त धनी थिए। जस्तोसुकै समस्या आइपरे पनि उनी आत्तिँदैनथे। जुक्तिद्वारा समस्या समाधान गर्दथे। बिरबललाई बुद्धिमा र जुक्तिमा कसैले जित्न सक्दैनथ्यो। राजाको पनि त्यसमा केही चल्दैनथ्यो। ठट्टा गर्न पनि उनलाई कसैले भेट्दैनथ्यो। यसले गर्दा राजा र अरू मन्त्रीहरू भित्रभित्रै बिरबलको डाहा पनि गर्दथे। नगरून् पनि किन? उनलाई कसैले केही कुरामा हराउनै सकेकै थिएनन्। उल्टै आफै हारेर फर्कन्थे। एक दिनको कुरा हो, दरबारमा राजा र मन्त्रीहरू बसेर गफ गरिरहेका थिए। त्यसबेला बिरबल त्यहाँ उपस्थित थिएनन्। त्यहाँ बिरबलकै बारेमा कुरो चलेको थियो। त्यही बेला एकजना मन्त्रीले उठेर बिन्ती गरे, महाराज, बिरबललाई तल पार्ने जुक्ति मैले फेला पारे। के फेला पार्यौ, सुनाउ न। राजाबाट आदेश पाएपछि उनले भने, सरकार, हाम्रो दरबारमा बिरबल एकजना मात्रै कालो वर्णका छन्। कुनै न्यु झिकेर हामीले उनलाई कालो भनी उल्ल्याउनुपर्छ। मन्त्रीको कुरा राजालाई घत लाग्यो। उनीहरू बिरबल कहिले आउलान् भनी प्रतीक्षामा बसे। केही बेरपछि बिरबल पनि आए। बिरबललाई देख्ने बित्तिकै सबै हलहल हाँसे। यो हाँसो मलाई उल्ल्याउनकै निमित्त प्रकट भएको हो भन्ने बिरबलले बुझे। तैपनि बिरबलले सोधे, सरकार, यो हाँसोको कारण जान्न सक्छु कि? राजाले भने, अवश्य बिरबल, अवश्य। यसमा चिन्ता गर्नुपर्ने कुरो के छैन। तिमी यसबारे तुरुन्तै थाहा पाइहाल्छौ। बिरबल बोल्न खोज्दै थिए, फेरि राजाले उसलाई रोकेर भने, प्रकृतिले हाम्रो दरबारको सबैलाई गोरो बनाएछ, तर पक्षपात गरेर तिमी एकजनालाई मात्रै कालो बनाएछ। यो किन होला? हाम्रो उत्सुकताको विषय यही हो। बिरबलको अनुहारमा कति पनि परिवर्तन आएन। उनले जवाफ दिँदै भने, सरकार, सृष्टिकर्ताले सबैभन्दा पछि आएर मात्रै मानिसको सृष्टि गरे। सुरुमा त बोट बिरुवाको सृष्टि गरे, त्यसपछि चराचुरुङ्गी र पशुहरूको सृष्टि गरे। मान्छे जातिको सबैभन्दा पछि सृष्टि गर्नुको कारण छ। त्यो के हो भने आफ्नो सुरु सुरुको सृष्टिबाट मात्रै सृष्टिकर्तालाई चित्त बुझेनछ। उनलाई अझै उच्च कोटिको प्राणी थप्ने इच्छा भएछ। त्यसकै परिणाम मान्छे जातिको सृष्टि भएको हो। तिमी मेरो प्रश्नको उत्तर दिन छोडेर कता परालिन थाल्यौ हँ? राजाले बिचैमा प्रश्न गरे। सरकार, नहडबडाई बक्स्योस् न, म जवाफ दिँदैछु नि। यति भनेर बिरबलले आफ्नो भनाइलाई अघि बढाए। सृष्टिकर्ताले मानव जातिको सृष्टि गरेपछि तिनीहरूलाई आवश्यक पर्ने अन्य चार कुरा पनि दिए। ती चार कुरा थिए रूप, शक्ति, धन र बुद्धि। तर उनले यी कुराहरू जस जसलाई जे जति चाहिन्छ आफ्नो इच्छा अनुसार लिनु भनी ती चार चिज चारै ठाउँमा राखिदिए। म बुद्धिको थुप्रोतिर गएँ र आफूलाई चाहिने जति बुद्धि लिई फर्केँ। बुद्धि लिइसकेपछि रूप र धनको थुप्रोतिर गएँ, तर म त्यहाँ पुग्दा ती कुरा अघि नै सिद्धिसकेका रहेछन्। हजुरहरूले रूप, धन र शक्ति लिन जाँदा बुद्धि लिन भुलिबक्सियो। मैले बुद्धि लिन जाँदा अरू थोक लिन भुले। म कालो र हजुरहरू गोरो हुनुको कारण यही हो। बिरबलको कुरा सुनेर सबैले एकअर्काको मुख हेराहेर गरे। बिरबललाई लज्जित पार्न खोज्दा उनीहरू उल्टै लज्जित हुनु पर्यो। त्यस्तै अर्को कथा रहेको छ, मृत्युको औषधि। कथा यस प्रकार सुरु हुन्छ। धेरै समय अगाडिको कुरा हो। एकजना धनी मानिस थिए। उनको पत्नीको नाम गौतमी थियो। उनीहरूको एउटा छोरा थियो। छोरा बालकै थियो। परिवारमा यी तीनजना अत्यन्त खुसीको साथ बसेका थिए। एकपटक गाउँमा सरुवा रोगको महामारी फैलियो। महामारीमा परेर धेरै मानिसहरू मरे। गौतमीको छोरालाई पनि रोग लाग्यो। उनीहरू धनी थिए। आफ्नो एकमात्र छोरालाई बचाउन उनीहरूले धेरै धन खर्च गरे, तर जति प्रयास गरे पनि केही लागेन। अन्त्यमा उनीहरूको छोरा मर्यो। छोराको मृत्युले दुवै साह्रै दुखी भए। गौतमी बहुलाई जस्तै भइसकेकी थिइन्। मरेकालाई बचाउने औषधि हुँदैन। तैपनि गौतमी छोरा बाँच्छ कि भनी लास बोकेर गाउँ गाउँ घुमिरहिन्। उनी साधु सन्तको आश्रममा गइन् र आफ्नो छोराको लास अगाडि राखेर रोइन्, तर कसैले पनि बचाउन सक्ने कुरा गरेनन्। एक दिन पागल झैँ भएर हिँडिरहेको गौतमीलाई भगवान बुद्धको एकजना चेलाले देखे। उनले नजिकमा गएर भने, भगवान बुद्ध जेतवन भन्ने ठाउँमा हुनुहुन्छ, तपाईँ उहाँलाई भेट्नुहोस्। उहाँले तपाईँको अवश्य पनि सहयोग गर्नुहुनेछ। गौतमी खुसी हुँदै जेतवनतर्फ लागिन्।
उनले भगवान बुद्धलाई भेटेर आफ्नो समस्या बताइन्। गौतमीको कुरा सुनेपछि भगवान बुद्धले भन्नुभयो, म तिम्रो छोरालाई बचाउन सक्छु। यसका लागि औषधि बनाउनु पर्छ। त्यो औषधि बनाउन 4-5 दाना तोरी चाहिन्छ। त्यो तोरी मानिस नमरेको घरको हुनुपर्छ। तिमी अहिले नै गएर मानिस नमरेको घरबाट मैले भने जति तोरी लिएर आऊ। भगवान बुद्धको भनाइले गौतमी निकै खुसी भइन्। उनी तुरुन्तै तोरी खोज्न गाउँमा गइन्। उनले कति खोज्दा पनि मानिस नमरेको घर पाइनन्। भगवान बुद्धले मलाई किन यस्तो आज्ञा गर्नुभयो भन्ने उसले मनमा नै सोचिन्। मान्छे अजम्बरी हुँदैन, जन्मेपछि जो पनि एक दिन मर्दो रहेछ भन्ने उनले बुझिन्। उनी भगवान बुद्धको आश्रममा फर्किन्। भगवान बुद्ध शान्त मुद्रामा हुनुहुन्थ्यो। गौतमीले उहाँको शान्त अनुहार हेरिन्। हेर्दा हेर्दै उनको मन पनि शान्त भयो। उनले बुद्ध भगवानको वचनको अर्थ बुझिन्। आफूले तोरीको दाना खोज्न जाँदा छोराको लास आश्रममै छोडेको थिइन्। गौतमीले हत्तपत्त लास लिएर गइन् र दाह संस्कार गरिन्। त्यसपछि उनी बुद्धको चेली भएर त्यही आश्रममा बसिन्।